ल केटा हो, आज चाहिँ हामी थ्री इडियट्स होइन, सिक्रे म अनि पाइजा चाहिँ टक्क लाएर चाहिँ अब काठमाडौँतिरको यात्रामा छौँ होइन। काठमाडौँमा हाम्रो मिसन बवाल हुन्छ केटा हो। अनि अहिले चाहिँ हामी दमौली बजार आइसकेको छौँ। हाम्रो प्लानिङ चाहिँ खास गरी बिहान 4 बजे हिँड्ने थियो, तर केटाहरू त्यही त हो नि, तर ठिक पनि गरे चाहिँ एक हिसाबले, किनभने बाटो हुस्सुले देखिसाध्य थिएन, भर्खरै हल्का हल्का खुलेको बाटो। हामी अघि चाहिँ पुरै हुस्सुमा बाटो नदेखिने राइड हानिरहेको थियौँ होइन। अहिले चाहिँ खुलेछ। हामी दमौली बजारमा छौँ। अहिले चाहिँ दमौली बजारबाट निस्किसक्यौँ, अगाडि बढिसक्यौँ। अब यात्रा हाम्रो बवाल हुन्छ। अनि स्टे ट्युन केटा हो होइन। अगाडि के कस्तो हुन्छ, आज हाम्रो काठमाडौँको यात्रा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँला होइन। अनि हेरेर साथ सपोर्ट दिनु होला। र हामीसँग अहिले यहाँ सिक्रे, पाइजा अनि म छु होइन। थ्री इडियट्स काठमाडौँ हल्लाउने हिँड्ने है त गाइस। ल केटा हामी मुगलिन आइपुग्यो, लगभग लगभग 1.5 घन्टामा मुगलिन आइपुग्यो। र हाम्रो किरण पाइजालाई हेर्न सक्नुहुन्छ पछाडि तपाईँहरूले चाहिँ पुरा मस्त सुतिरह होइन, माचिस होइन। यो चाहिँ है अजुबै छ क्या मान्छे चाहिँ है।
त्यही त,
तर सिक्रे हामीले आज रियालिटीमा मैले बिना इफेक्टवाला निलो पानी देखियो है।
त्यही भनेर अलि आइसी देखाउनु पर्छ यार दाइ।
अहिले आयो भने केटाहरूलाई पनि देखाइदिनुपर्छ यो कुरा चाहिँ होइन, किनभने इफेक्टमा देखिनु त देखिरहेको हो, जे भने पनि यो खोलामा चाहिँ अलिकति कमै देखिरहेको जस्तो फिल हो कि होइन।
हो,
हामी चाहिँ लगभग लगभग मुगलिन आउनु थालिसकेको अवस्था गाइज होइन।
अब आइसक्यो भने नि हुन्छ होइन।
अब आइसक्यो भने पनि हुन्छ, अब 5-7 मिनटमा मुगलिन आइन्छ। र हामी चाहिँ बाटोमा छौँ। हाइवे चाहिँ अहिले दामी छ। हामी 1.5 घन्टामा मुगलिन आइयो होइन। क्यालकुलेसन हिसाबले ट्याक्कै 1.5 घन्टामा, किनभने 25 भयो नि त सिक्रे, हामी 6मा हिँडेको 5 मिनटमा मुगलिन पुगिन्छ नि त। 6 बजे हिँडेको नि त हामी, 5 मिनटमा मुगलिन पुगिन्छ। अब जस फिल हुन्न क्या होइन, बाटो यस्तो भयो भने चाहिँ यात्रा गरेको नि फिल हुन्न क्या, कतिखेर हिँड्यो कतिखेर आइयो होइन। लगभग पहिला अहिले यही बाटो क्रस हुनलाई 5 घन्टा लाग्थ्यो नि त होइन, अहिले बबाल छिटो के। अब
त्यही माथि गाडीमा कम्फर्ट नै दामी छ होइन, फिल नै हुँदैन कि गएको आएको।
फिल नै हुँदैन, हामी कहाँ आइपुग्यो भनेर हामी त्यो बजारतिरै डुले जस्तो फिल भइरहेको है।
त्यही त, अब एकछिनमा फर्किने होला जस्तो भइरहेको क्या
सही होला। यहाँ मामा छन् छेउमा, फेरि यहाँको चाहिँ मामा चाहिँ फेरि यहाँ चाहिँ चेकिङ हान्ने, यहाँ चाहिँ अब यो उस भयो नि त, गण्डकी प्रदेश छिर्ने बाटो भयो नि त, टुक्ने यहाँको अब खुफियाहरूले के तस्करी गर्छन् त्यहाँबाट रोक्ने हो कि अरे।
जाडोमा है, मास्क लगाएर।
अब यतैतिर तस्करी मामाहरूले तस्करी हान्यो भने चाहिँ गाह्रो छ केटा, सेटिङ होइन त।
त्यही त,
निलो पानी देखाइदिएन सिक्रे मलाई त यहाँ त निलो छैन यार, केटाहरूलाई गफ हाने जस्तो भयो त यार।
ए एउटा रहेछ है, निलै देखेन अहिले त।
मुगलिन आएपछि त निलै छैन त पानी त सिक्रे। ए केटाहरूलाई जो ताने जस्तो हुने भयो यार।
उता त हरियो पनि देखियो, निलो पनि देखियो यार।
उता मिठो देखेको थियो यार, अब कसरी देखाउँदा केटाहरूलाई, अब केटाहरू आफै बुझ्नु पर्यो यो कुरा चाहिँ, हामीले भन्न सकिएन अब, किनभने हाम्रो त्यहाँ पोसिबलै भएन अहिले त।
त्यही त,
यहाँ पानी उस देखिन, मुगलिनको पुल आयो होइन। ए ठिकै शान्तिर आएर है सिक्रे,
चाँडै आयो यार दाइ है।
1.5 घन्टा लान कि पछि 26 बजी आइयो कि पछि।
यहाँ त खोस्टा त
यहाँ त उहाँ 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 ठ्याक्क ऊ त्यहाँनिर दुईवटा नदी जोडेपछि चाहिँ उस भएर चाहिँ फोहोर भएर चाहिँ के उहाँ हेर न, जुम हानिदेऊ न, जुम हानिदेऊ न केटाहरूलाई, जुम हानिदेऊ न, उहाँ हेर्नु पऱ्यो कि केटा हो तिमीहरूले पनि
अलिकति उतापट्टि त्यहाँ हरियो, यता खैरो कालोमा।
यहाँ हेर्नु पऱ्यो होइन, निलो भन नि सिक्रे यार।
समस्या समस्या के दाइ।
ल ठिक छ केटा, हामी फाइनली मुगलिन आइसकेको अवस्था होइन। अब हामी चाहिँ टक्क लगाएर अब मुगलिनमा बसिन्न, कुरिन्टार बस्ने हो, कुरिन्टार बसिन्छ, कफी चिया सिया खाइन्छ, गुगलले कफी खान्छ, गुगलले चिया खान्छ, कफी नै खाइन्छ आज त मान्छे होइन।
कुरिन्टार बसौँ दाइ।
हो सही। ल केटा फाइनल्ली चाहिँ हामी चाहिँ कुरिन्टार आइसकेको अवस्था र हामी चाहिँ टक्क लगाएर चाहिँ कुरिन्टार हुस्सुले म चाहिँ पानी पऱ्यो जस्तो भइरहेको छ कि पुरै मौसम चाहिँ यस्तो छ। सिक्रे जयगान सिक्रे यहाँ रेडी अवस्थामा म चाहिँ हाम्रो फेरि जिगु फेरि के हो र भनेको के, जिगु ओ जिगु सर उठ्नुहोस् न, कहाँ हो भनेको? आमामामामा सर त यार तपाईँ त सधैँखेर पनि सुत्दिने हँ, छोड्दै छोड्दै बाहिर फाल्नु त भइहाल्थ्यो त अनि निन लाहा।
होइन, निन्द्रा लाग्यो त्यो।
लगडा यस्तै छ।
यो दाइको लुक्स देखाइदिनु नि यताबाट नि एकताल।
मेरो लुक्स यो मैले अब बुढेसकालमा अलिकति जवानी भइरहेको केटा हो होइन।
हल्का राम्रै राम्रै छ दाइ यो पदार्थ यार।
हो यो चाहिँ हामी युवाको आइकन है केटा हो फेरि।
हो
यो चाहिँ हाम्रो सुदीपको होइन, त्यो सुदीपको घरमा देखाइसकेको छु यो पनि होइन।
पछाडि पनि देखाइदिनु पछाडि।
आइकन लगाएपछि त पनि बुढो मान्छे छिटो देखिने कि है।
त्यही भनेको कि यो आइकन अर्कै रहेछ क्या, त्यही भएर सुदीप कहिले बुढो नहुँदो रहेछ कि। अब मैले पनि त्यही थोरै न्यानो भइरहेको कि, आगो
आगो आगो नि बोलेको त होइन हाततिर।
अँ त नि,
बलिरह मैले जाडोहरू भइरहेन, केही लागेन कि फेरि
हजुर।
अँ त नि,
स्यान्डो हो कि, त्यही पनि जाडो भइरहेन कि। अब भनेपछि त यो त आगै रहेछ कि यो त है, खोकै रहेछ कि।
न्यानो पनि दिइरहेछ है दाइले। दाइले यसलाई चाहिँ हामीलाई वरिपरि तातो पनि हुने कि फेरि।
तिमीहरूलाई पनि तातो भइरह।
अँ भइरहेछ नि दाइ,
ओहो मा कसम, यो आइकन त है, आइकनले चाहिँ बुढोलाई पनि जवान देखाउँदो रहेछ कि क्या हो है।
तर अलिक चिसो चिसो भइरहेको कि तर भित्र के त्यहाँ।
तिमीलाई भित्र त एसी चलिरहेको थियो, त्यसले गर्दा यसले गर्मी बनायो नि त नि, एसी लगाएर आएको त्यही भएर बुझ्नु पऱ्यो नि केटा। हामी चाहिँ कति थियो भने लगभग लगभग पोखरा भन्दाखेरि 80 चार्ज थियो, अहिले चाहिँ हाम्रो लगभग लगभग 62 होला अब चार्ज गरिन्छ। लगभग लगभग हाम्रो चाहिँ 18% चार्ज खायो पुरिङटारसम्म आउँदाखेरि चाहिँ।
रेन्जमा चाहिँ बवाल हो कि तर।
रेन्जमा चाहिँ हाम्रो मोमोडा दामी छ, जस्ट वर्थ it होइन, वर्थ it.
हो
र हामी चाहिँ कफी खाइदिउँ न केटा होइन।
गइदिनु न त।
ल केटा मेन्यु चाहिँ यस्तो छ होइन, यहाँको चाहिँ ठिकै छ जस होइन। चार्जिङ स्टेसन हाइवेमा यस्तै यस्तै हुन्छ होइन, ठिकै छ जस। केटा सबभन्दा तनाव त के भयो थाहा छ?
के भयो ल के खान्छ
कफी बन्दैन अरे के म्याच, मेसिन बिग्रियो अरे क्या। अब एउटा उयो खाम, यो ब्रेकफास्ट खाम होइन,
जहाँको समस्या नि त्यही होइन कि। खानु खानु मन लागेन यार।
ब्रेकफास्ट नहान्ने अहिले पनि कतिखेर कतिखेर हानिदिउँ होइन भाइ चाहिँ,
हानिदिउँ ल।
दुइटा हानिदिउँ न त, मिलेर खाम्ला, दुइटा ब्रेकफास्ट हानिदिउँ यो होला होइन।
एउटा कोक
अनि तपाईँ ब्रेकफास्ट खानु, म परोठा खान्छु।
को हो तिमी परोठा खाऊ, एउटा ब्रेकफास्ट त के खाने?
म कोक खान्छु।
दुइटै ब्रेकफास्ट भनौँ,
परोठा खान्छु अनि
परोठा दुइटा परोठा भनौँ, एउटा ब्रेकफास्ट भनौँ, अनि चिया खाने नखाने त तिमी?
म कोक खान्छु।
म नखान्छु के
ए माछी किन अजुबा खायो क्या फेरि हेर्न केटा, यस्तो हुचु लगाइरहेको खान्छु भन्छु यार है, औडाइदिन्छ कि यसले फेरि है। ए ठिसै हान्छ यार, त्यही भनौँ न त। ल बस नि त अनि बहिनी बहिनी आउनु त, कुनवाला परोठा हो? लच्छा लजिज त होइन नि।
अनि एउटा चिसो कोक ल्याइदियो होइन,
अनि एउटा चिया, दुध चिया, कालो त खाने बानी छैन मैले फेरि है।
अनि दुईवटा आलु परौठा। ब्रेकफास्ट कुन हो त?
यो टोस्ट विथ बटर हो, जाम होइन मलाई,
अनि एउटा चाहिँ यो
टोस्ट विथ बटरवाला तलको यो चाहिँ बटर हालेर भयो भने जाम होइन है, होइन भाइ चाहिँ?
माथिकै तलको हो त?
राम्रै मिठो हुन्छ।
हजुर
के हुन्छ, बोइल हुन्छ?
प्लेनै लिन्छु अम्लेट, बोइल लिन्न। ल केटा खाजा खान लागेको छ फेरि।
ग्यास
अजुबालाई चाहिँ कोक चाहियो अरे केटा, कोक त के हो त नि भाइ, कोक खान लाग्यो?
कोकले मलाई सक्छ।
आमामामामा गाह्रो त, कलर बुस हेर न पछि रिङटोन चिज कुकुर भुकिरहेको क्या पछि साले।
हेलो
ल केटा हामी चाहिँ खाजा चाहिँ खाइन्छ अहिले, के कस्तो आउँछ यहाँको विषय।
हेलो,
र सरको चाहिँ मैले कोक आइसकेको अवस्था कहाँ हो सर? हिमालतिर के हो?
हिमालतिर हो। म जाँदिनँ भने कि नेपालको जानु त खाँदैन खान्ने यार।
है यो अब यस्तो हो नि त फेरि। अब हाम्रो केटाहरू चाहिँ के छ भने ऊ चाहिँ इन्टरनेसनल टुर हानेर आइसकेको केटा, थाहा भयो सबैलाई, थाहा भएकै कुरा होला यो, हामीले भनिराख्नु पर्दैन होला होइन। होइन हाम्रो व्यवसायलाई थाहा भएको कुरा होला। हाम्रो पाइजल चाहिँ इन्टरनेसनल टुरहरू चाहिँ धेरै हानेर आइसक्यो, पासपोर्ट हेर्नु भयो भने तपाईँहरू ठिस हुन्छ होइन पाइजल? के हो कुरा?
ठिक बेहाल हुन्छ,
पासपोर्ट कतिवटा देशको थाहा पाने पछि पागल हुन्न त नि मान्छे।
पागल हो र हेरेर हुन्छ।
अनि हाम्रो फेरि अर्को चाहिँ फेरि हाम्रो नेसनल टुर फेरि पूर्व पश्चिम सबै हानेर, के कारणले हान्यो भने चाहिँ सस्पेन्स छ फेरि होइन, के कारणले हान्यो भने चाहिँ सस्पेन्स छ, पूर्व पश्चिम टुर हानिदियो फेरि
पासपोर्ट सकिन आइसक्यो। पूर्व पश्चिम सब हजुर बबाल सकिन्छ।
कहिले नखुल्ने वाला सस्पेन्स।
चिज। यो त तनाव।
उस काण्ड नि भनिदिनु न, के अरे तिमीको के अरे मोनाङको आदि बाटो काण्ड भनिदिनु न,
ए
के भयो मनाङमा?
भनिदेऊ न तिम्रो मुखबाट पनि।
होइन, त्यो के काण्ड भने ठ्याक्क हामी 800 मिटर पुग्न बाँकी थियो होइन, त्यो लिचो पुग्न चाहिँ हिउँ पऱ्यो झरिदियो कि ठ्याक्क भनेर फर्किएमा।
अँ नेपाल टुर त यस्तो रहेछ त के भनेपछि 800 मिटरले हिउँ बाहिर झर्दै म चाहिँ गएन होइन।
बबाल बबाल भएको नि।
ल टेन्सन भएछ त केटा।
मेन भ्यू सिग्नल देख्नै पाएन कि
हजुर
सिक्रेको टुर हेरेर तिमीहरूले सला पुरा हानिरहेको छैन, स्टोरी हेरेर तराई सबै हानिसक्यो पछि हुँदा हुँदा मनाङधरि हानेर आइदियो।
ड्रोन सट लिएर
ड्रोन सर्टको भिडियो हेऱ्यो नि होइन, सम्झेको छैन तिमीलाई घरिघरि
गाह्रो
याद त आइरहेको छ होला।
होइन, यादहरू चाहिँ ताजै होला कि अझै मनमा होइन त।
धेरै टाढी
सही हो सही हो
लङ डिस्टेन्स भएपछि राम्रो
ताजा राख्नु पऱ्यो नि,
सही हो सही हो। पकडा टक्क लाएर चाहिँ तातो पानी अझै खानु मन लाग्यो, गाह्रो रहेछ, चिया खानु पऱ्यो केटा हो यार। तर चियै बवाल हो मेरो लागि त, कफी सफी भन्दा त। टक्क लाएर ल बटर विथ टोस्ट रे है केटा हो। के हो ठिक छ कि छैन केटा हो यो भन है केटा हो तिमीहरूले। के छ सिक्रे खाएपछि थाहा हुन्छ होइन।
ठिकै होला अब।
एक हानेपछि यसमा एउटा मात्र ससेज हो, मजै आएन नि त यार एउटा ससेज त यार।
ससेजै रहेछ अब।
यो
घाँटी पिज्जा जस्तो हो,
त एउटा ससेज यो भनेको त 400 त महँगो भयो त मुजी, यो त केही छैन त है, होइन त नि। एउटा ससेज 400मा त पुरै सेटै आउँछ त माचिस होइन, कमै आउँछ त पुरै माटी थ्यात्तेरिकामा।
हाम्रो माफिया क्याफेमा चाहिँ 400मा के के आउँछ आउँछ त्यहाँ, त्यही त कहाँ आउँछ त्यहाँ।
यो त भएन यार केटा यार है। के भन्छ भाइजा यो त म चित्तै बुझेन यार, जाम गरेँ म चाहिँ एक चिम्टी बटरको म चाहिँ 400 लियो क्या मा।
तरिका हो।
एक लटमा सकिन्छ यार।
त्यही भनेको त नि केटाहरूलाई खाइदिन्छु अब म त माथि टक्क यस्तो गरेर यसलाई यसरी अन्डा उस गरेर हाल्नु पऱ्यो कि मा, सही हुन्छ कि। अनि त्यो गरेर टक्क अन्डा खान आएको ठिकै त ठिकै हो होइन, लाख त्यो चार्ज चाहिँ धेरै हो मा।
नुन लाख है, नुन लाख। चासे त अति धेरै हो नि भनेको।
होइन यो त भन बन्द गर्नु। केटाहरूको खानेकुरा नि आइसकेको अवस्था, परोठा होइन। तिमी त लास्टै म चाहिँ अनहाइजेनिक देखिरहेको थियो पाइजा यार होइन। चटनी नि हेर्न मुझे गु जस्तो
त्यही डर्टी माइन्डेड
सिक्रेले डुबेर खाइरहेको चिज हेर्न साँच्चीकै भनेको कि ल मुजी हेर्न कस्तो मुजी, तँलाई कस्तो लाग्यो भन् त चटनी?
कस्ता
सिक्रेले मुजी गु खाइरहेको त भए उयो
सिक्नेलाई गुहरू यस्तो मन पर्छ अरे कि।
हो लास्टै साँच्चीकै भनेको कि साँच्चीकै चटनी त साँच्चीकै हेर्न ल मुजी तैँले खान्न छैन ल हेर्न केटा ल हेर्न त्यो गु जस्तो कि
है हेरिरहेको हुन्छ है।
साँच्चीकै भनेको के मुजी कस्तो मुजी हेर्दै मुजी लास्ट धेरै मसला हाले जस्तो कि होइन, औडै के फ्रस्ट्रेसन।
एकचोटि चाख्नु नि यस्तो गर्नु।
अँ म त खान्न कि हेर्दै हेर्दै औडा लाग्यो मलाई।
चिल्लो रहेछ।
यो कस्तो परोठामा लास्ट चिल्लो भयो अति धेरै नै डिप फ्राई गरेको कि है। त्यो त बासी होस् न कि गनाउँछ भनेर क्या है। हाइवेतिर यही हो कि प्रब्लम होइन, हाइवेमा चाहिँ लास्ट प्रब्लमै यही हुन्छ कि एउटा खानेकुरै राम्रो पाइन्न क्या मुजी।
विनोद दाइ र उत्कृष्टलाई ल्याएर सिकाउनु पर्छ जस्तो छ कि यिनीहरूलाई।
अनि माफियाको कुकहरूलाई चाहिँ हामीले चाहिँ अलिकति उस गर्नुपर्ने भयो कि है।
माफियाको गु भन्छ।
यहाँको मसलाहरू लास्टै धेरै हाल्यो कि परोठा त प्लेन भयो मजा आउँछ है।
क्या
यो के लजिज परोठा हो क्या लालमिर्चा नेपालकोमा?
यस्तै हुन्छ होला लालकोट लजिज
लजिज त्यही होला कि डिसपोइन्टेड है खानेकुरामा चाहिँ, खानेकुरामा चाहिँ पुरै डिसपोइन्टेड होइन।
लजिज लजिज।
कस्तो भयो तिमी खानेकुरामा के भन्छौ?
त्यो तपाईँको ब्रेकफास्ट देख्दै पनि राम्रो आउनु जस्तो थियो मलाई।
ल केटा यस्तै छ अब खाइन्छ नि, खाएर निस्किन्छौँ हामी चाहिँ। माइनाइस रे माछीको यो त पुरै सेतो न सेतो खतम है। अनि होममेड अझै अरूले सबैले घरको बनाउँछ त्यो मुजी होइन।
यो गु जस्तो देखियो देखियो जस्तो देखियो नि त अनि
यो त मुजी उस खास थियो क्या मुजी, हेर न त्यो मुजी दुधको उस जस्तो क्या
पहिला खाउनु
हुन्छ।
मिठो।
खाउन पहिला,
पहिला खाउ रे ल मा पाइजाको रिभ्यू ल मा आफै बोल मुजी ल खाउ त खाउ सिक्री खाउ त कस्तो रहेछ तँलाई कस्तो लाग्यो पाइजा?
अनि आफै बोला।
हँ खोस्टा लागेको छ यो त एक मलाई चाख्नु मन लाग्यो यार, कहिले हो त एकचोटि, कहिले हो त एकचोटि लागेको छ।
किरेदार खाएको त होला यार,
मैले हेर्दै मुजी त्यो कलर म त खान्न चाख्छु मात्रै।
स्वादै छैन भनेको के को
के हालेर बनाउँछ माइनाइस? हँ के हालेर बनाउँछ र माइनाइस यो?
अन्डा र तेल हो कि यो के हालेको नि
माइगल माइनाइस दिएरै फ्रस्ट्रेसन भयो यार है।
ठिक छ यार।
ए कसम नाटेको नि यहाँको त यार, यो गु यो मुजी के हो यो?
त्यही त
के हो के हो के भयो कुरै नगरौँ कि होइन। गाह्रो केटाहरूलाई जे भने खाइदिन्छन् केटाहरूलाई बाल छ नि, किनभने हामी भनेको हामीलाई बवाल चाहिँदैन कि, हामीले आज बवाल खाएर हेरौँ मात्रै भने हो होइन, त्यो पनि खोस्टामा परियो कि मान्छे।
हामीलाई अनि माफियामा खाने बानी भएको अनि
अनि माफियाको टेस्ट लिने बानी भयो कि यहाँको बानी त हामीलाई त है। माफियाको मुजी यस्तो भएको थियो नि त फेरि माफिया पनि के हुन्थ्यो भने सिक्रै अब जे खायो भने मुजी कम्प्लेन गर्नु पाइन्थ्यो नि त, के हो यो भन भने फर्काउनु पाइन्थ्यो। यहाँ त नभन्न मिल्नु, चुप लाग्ने खाने हिँड्ने पैसा तिर्ने होइन, उपाय छैन केटा।
आफै आफैमा कुरा गर्ने है।
आफै आफैमा कुरा गर्ने, आफै आफै फ्रस्ट्रेसन पोख्ने, आफै आफै मुजी टेन्सन हुने बस्ने होइन त। सही हो केटा। हामी चाहिँ चाससाज गरेर चाहिँ यिनीहरू झगडा गरिरहेको छ कसले तान्ने भनेर होइन, चाससाज गरेर चाहिँ हामी निस्किसकेको अवस्था। अब टक्क लगाएर चाहिँ अब गइन्छ केटा। अब टक्क हाम्रो फुल चार्ज 100 भइसकेको अवस्था, सलक्क लगाएर अब 100 हेर्दा मजा आउँछ है केटा। टक्क 100 100। अब हामी लाग्यो केटा गन्तव्यतिर। जयकान्त सिक्री यहाँ छ भने हामीसँग यहाँ पाइजा चाहिँ पछाडि छ होइन। तर म चाहिँ खत्रै खाइयो होइन त केटा। अब कति दिनसम्म छेरपाटी लाग्ने भन्ने कुरा चाहिँ थाहा छैन फेरि।
मिठो चाहिँ थिएन,
छेरपट्टि नै खाएपछि त नलाग्ला नि त छेरपट्टि।
छेरपाटी नै खाएपछि छेरपाटी त के लाग्ला त नि है, होइन मिठो थिएन है।
तर मिठो त थिएन कि फर्स्ट।
छेरपाटी नै खाएपछि छेरपाटी कसरी लाग्ला त?
कफी के भनेर लेखेको छ खै कहाँ त्यहाँ।
ऊ त्यहाँ बोर्डमा मुजी कफी रे, टेको कफी रे, मादर त्यो एउटा कफी पाउँदैन मा
मेसिन बिग्रियो
बर्बाद भयो है।
पक्कै चाइनिज मेसिन हाले जस्तो छ कि सस्तो चक्करमा।
त्यही जेमिनाईको हाल्यो कि आमा।
तिनीहरूलाई एउटा मेसिन गिफ्ट हानिदिनु पऱ्यो, माया लाग्यो।
सामान्य
अब पाइजल त हानिदिनु पनि सक्छ होइन। सही हो केटा।
इटालीबाट आउँदैछ नि त।
अब हामी काठमाडौँ पुगेर भेटाउँला क्या अब होइन, होइन त?
हो काठमाडौँ पुगेर
बाटोमा के भेट्नु, अब डाइरेक्ट काठमाडौँ पुगेर भेटौँला। एकदम अर्जेन्ट, अब फास्ट गइन्छ केटा, एकदम अर्जेन्ट छ त काठमाडौँमै भेटौँला है त। काठमाडौँ ल केटा काठमाडौँ गएर भेटौँला भनेको म चाहिँ हाइवेमा फेरि बेला बेलामा यस्तो हुन्छ केटा यहाँ हेर्न फेरि यो माका स्कुटर त म चाहिँ ट्रक्क अगाडि सुतेको त यार, ए रोग भन्छ यार है।
सुतेर बस्छु अन्त।
कुन रहेछ? ए उस रहेछ कि यामाको रहेछ कि यार, केटाहरू कि के भन्नु।
रेजेटार रहेछ। देखिरहेको यस्तो यस्तो हाइवेमा चाहिँ है।
हाइवेमा चाहिँ फेरि यो घटनाहरू चाहिँ फेरि कमन हो कि है, त्यो हुन्छ मा एकदम सेफ भएर हिँड्नुपर्छ केटा यार है, मातेर हुन्न। अब काठमाडौँ गएर भेट्ने भनेको त्यस्तै हुँदो रहेछ कि बेला बेलामा फेरि टेन्सन के है, गाह्रो। त्यसो हामी नरोक्ने भनेको ट्याक्क मलेखुमा चाहिँ पाइजालाई चाहिँ लास्ट पिसाब लगाएर कि फेरि यस्तो ठाउँमा रोक्नु परिरहेको छ केटा। यहाँ पाइजा हान्दैन त नि
ओ निशान तिमीलाई पिसाबा गरिदिन जाउँ न यार।
पाइजालाई लास्ट पिसाबै के जस्तो भयो भने पाइजा पिसाब फुट्ला जस्तो भएन होइन?
हो निशानलाई माया लाग्यो त्यो
पाइजाको पिसाब फुट्ला जस्तो भएर केटा हो होइन, त्यही भएर यहाँ केटाहरूको त फेरि झाडीमा गए पुग्छ माटुक्ने होइन, सही सजिलो के। ए कता गएको केटी जस्तो कुना कुनामा, ए औडा रहेछ यार, केटाहरू त औडा रहेछ यार। गुकिस्लास है गुकिस्लासमा फर्केर आइरहेको केटाहरू गुएको देखेर के बुझ्न पछि के हो र
कस्तो होला।
औडा।
चटनी याद आयो कि अहिलेको चटनीको याद आयो कि
हो चटनीको याद आयो अरे बा चिज त्यहाँ देखेर सेम छैन त।
त्यस्तै छ त त्यहाँ।
ल मा ठिस के अब त्यहाँ अब चटनी के सेम कलरको चटनी है भाइ है होइन, गाह्रो।
सेम छैन चटनी त्यहाँ।
ल केटा मुतिन्छ अब टक्क लाएर अनि त्यसपछि निस्किन्छ। औडा रहेछ कि पाइजा नि यार।
आफ्नै
पाइजा के हो भनेको के फिलमा औडा रहेछ यार पाइजा त यार,
हरामी हरामी मान्छे नि हुन्छ, आफ्नै मुत्दै।
लजाइराख्यो कि पाइजा सिक्रे यार, किन सिक्रे नमुत्ने?
अँ भाइ मुतेर आएको हो त।
ल मा तनाव के अब जहाँ हेरे त्यही अचार रहेछ कि सिक्रे, त्यहाँ पनि अचार रहेछ के बाबु।
ए त्यो त फ्रेस रहेछ।
कहाँ हानिदिएको त नि हाइवेमै के है, सही हो केटा, यस्तै छ के छैन सेफ्टीमा होइन है केटा, अलिकति रिक्स रहेछ है केटा बाटो अलि सेफ्टीमा है।
दुईको हो कि त्यही त।
ल केटा हामी चाहिँ हल्का मुगलिङ कटेर के अरे मुगलिङ चाहिँ मलेखु कटेर आइयो, अब टक्क लगाएर चाहिँ अब छिरिन्छ काठमाडौँतिर। हामीले नयाँ कुरा देखियो होइन, नयाँ कुरा नयाँ त होइन, जे भने पनि एउटा कुरा देखियो। त्यहाँ चाहिँ के लेखेछ भने आइकोन अफ the road रे के माचिस। सुदीपले के हो बसको कामहरू पनि गर्नु थालेको क्या अहिले यार, कुरा के हो खास गरी बस ससहरू पनि किनेर हालेको क्या सुदीपले, लोत पैसा कमाएको क्या सुदीपले है।
त्यस्तै लाग्यो त यार।
यताउता यार हुँदा हुँदा आइकोन बस रे, आइकोन अफ the road रे के मामपका
आइकन अफ the road
गाह्रो। सुदीपलाई सोध्नु पर्ने भयो प्रश्न त यार, पर्सनल रूपमा भेटेरै सोध्नु पर्ने भयो कि होइन, गाह्रो छ केटा हो यार। पर्दै त आएन केटा हो होइन। हामी चाहिँ यहाँ टक्क लगाएर चाहिँ धार्के आइसकेको अवस्था र धार्केबाट चाहिँ हामी बाइपास लागिन्छ, हामी यता लागिन्छ छड्के लागिन्छ होइन। अहिलेसम्म त जाम छ होला, जाम साम गोलीमा आएर अब त्यता हाइवे गइन्न नि त हामी, अब हामी त छेक्कनबाट गइन्छ डाइरेक्ट उहाँ के अरे उस चाहिँ
जाम छ होला तर आज यार।
सीता पाइला।
सीता पाइला निस्किने हिसाबले गइन्छ हामी। यताबाट छ्याक्कन गएछ, यहाँबाट टक्क साइड लाइट बालेर सर्लक्क।
तर धेरैलाई थाहा छैन नि यो रोडै तर है, सर्टकट रोड
घाम लाग्छ 11 बजे यार केटा हो यार है, बल्ल 11 बजे घाम लागिरहेको छ कि। हामी त मलाई त्यो बिहान ढिलोसम्म सुत्ने भएर नि होला कि है, त्यो मासला आज त बल्ल बिहानको फिल गरियो यार, लास्टै पानी पऱ्यो भन्दा पनि चर्को शीत आउँदो रहेछ बाटोतिर त है, ठिस खाइरहेको कि अब मुर्रा रहेछ त्यहाँ फेरि
होला। त नि भैँसी टल्क्यो कि त्यो शीतले हो।
टिलिक्क कि घामले हो कि शीतले हो कि केले हो केटा, बल्ल 11 बजे घाम लागिरहेको छ हाइवेमा चाहिँ।
शीत
अब हामी चाहिँ टक्क लगाएर यताबाट राम्रो छ अहिले चाहिँ, यो अब यो अलिकति त्यहाँसम्म मात्रै हो, त्यसपछि त फेरि खोक्का खाने केटा हो। अनि हामी म्याक्सिमम् चाहिँ यही बाटो हिँड्दा हुन्छ।
अलि धेरै हिँड्दो रहेछ यो बाटो है।
अहिले त बवाल भइसक्यो नि, अहिले त म्याक्सिमम् यो बाटोको त क्रेजै बढिसक्यो जस्तो लाग्छ। अब
बाटो खस्टा बनाइसके जस्तो छ यिनीहरूले यार।
बाटो यिनीहरूले घोस्टा बनायो कि के गरे नआएको पनि थुप्रो भयो है, कति महिना भयो यार, 2-3 महिनै भयो होला नआएको त।
हो त नि।
ठिक छ केटा, अब यो बाटो अब ठिक छ, तर जाम त यता पनि होला जस्तो भइसकेको रहेछ अहिले चाहिँ। ल अब हामी चाहिँ लाग्यो, अब डाइरेक्ट हामी निस्किन्छौँ सीतापाइला। ल केटा फाइनल्ली हामी चाहिँ काठमाडौँ टेकिसकेको अवस्था होइन। अब टक्क आफ्नो डेस्टिनेसनमा गइन्छ। पाइजा सुतिराखेको उठिराखेको नि, पाइजाले देखाइदेऊ न, उठिसकियोस्।
उठिसक्यो।
ए पाइजा धरी उठ्यो अचम्म हुनु, पाइजा धरी काठमाडौँ आउनु त्यो उठिसक्यो होइन। अब हामी चाहिँ टक्क आफ्नो डेस्टिनेसनमा गइन्छ, अनि त्यसपछि के कस्तो हुन्छ हेरौँ ल त गाइस। स्वयम्भूको भ्यू हेर केटा हो है। हामी चाहिँ अहिले स्वयम्भूमा छौँ। हामी चाहिँ न्यु रोड पुग्न पर्ने छ। भित्री बाटो घुम्दै र पढ्दै लड्दै र पढ्दै टक्क पुगिन्छ हामी है। तर काठमाडौँको तर चलाउने झुर छ कि है, यहाँ त बाल छैन, यहाँ प्याक पनि हुन्छ।
त्यही त, लास्टै प्याक हुने के।
अनि हामी त्यही भएर भित्री बाटो हिँड्दैौँ केटा हो होइन। रिङ रोड हिँड्यो भने त बिजोग हुन्छ क्या, त्यही भएर भित्री बाटो हिँड्दैौँ। यहाँ अब हुँदै यसरी सर घुमेर हामी न्यु रोड पुगिन्छ होइन। न्यु रोड पुगेपछि चाहिँ तपाईँहरूलाई भेटौँला।
तर काठमाडौँको माहौलै दामी हुने कि है।
अर्कै के भाइ छ यहाँ है, छुट्टै के।
त्यही त,
सिक्रेले दह्रो घुमायो यार मायालाई यार। गुगल म्याप हेरेर यताउता गरी गरी मैले के काठमाडौँको नौताले धरारा पायो हुन्थ्यो मायाको सारा।
एआईबाट त पनि यहाँ के के बनाएको देखाउँछ त है।
त्यो त देखाइहाल्छ नि, जे पनि देखाउँछ एआईले त। अहिले त माथि पन्ध्र लब्ध बुढो पन्ध्र मान्छे नभएको मान्छे निकालिदिन्छ, के के निकालिदिन्छ। अहिले त पुरा हुँदा हुँदा फिल्मै बनाइन्छ एआईले। अब बिस्तारै याङ्गो याङ्गो अहिले याङ्गो
अहिले त
याङ्गो चाहिँ जहाँ पनि याङ्गो नै यहाँ धेरै जसो है।
चलिरहेको नि त माहौल काठमाडौँमा होइन। काठमाडौँ मल अगाडि आइसकेको अवस्था।
चिट खायो बिचरा हुन्छ नि यहाँ फेरि मामाको
चिट नमिठो चिट खायो, ट्राफिकले क्यामेरा देखेर उता फर्क्यो क्या हो, के हो कुरा?
त्यस्तो लाग्यो। त्यो अर्कोलाई पनि काट भनेको
त्यसलाई पनि काट, सबलाई ठोक चिट मात्रै काट्ने कार्यक्रम हुन्छ कि रे है काठमाडौँमा। अब मान्छे कति हुने यहाँभित्र भनेको के है, मान्छे नै मान्छे छ यार।
त्यही भनेको।
देखाइदेऊ न भ्यूहरू केटाहरूलाई काठमाडौँको बाहिरको। हामी गफ हान्दै भ्यू देखाइदिउँ न होइन, सिसा लाएर है।
त्यही त।
साउन्ड पोल्युसन भयो जस्तो हो कि।
ए यो के हो यो? Nepal airlines corporation. New road syndicate पनि आयो।
Airlines छ, त्यसमा नेपाल टेलिकम छ।
आर्मीको के हो थियो होइन यहाँ?
न्यु रोड गेट आइयो हामी एउटा। फाइनल्ली हामी चाहिँ न्यु रोड छिरिसकेको अवस्था होइन। न्यु रोडबाट चाहिँ हामी चाहिँ टक्क हामी चाहिँ पार्किङ गर्ने सिस्टम चाहिँ यहाँ छ हाम्रो। जहिले पनि त्यहाँ गरिन्थ्यो कि पाइन्छ कि पाइन्न। यहाँ त फेरि पार्किङकै समस्या, अब पार्किङ गर्ने अनि मैले पैदल हिँड्ने हो फेरि। यहाँ त फेरि पोखरा जस्तो जुन कुनामा नि गाडी लान्छु साधन लान्छु भने त यहाँ त खोया हुन्छ, एक ठाउँमा राखेर पनि कता कता पुग्छ क्या।
त्यही त।
यहाँ त फिमेल राइडरहरू पनि बेसी देखिँदो रहेछ सिक्रे यार।
त नि गाडी नि बाइक दुइटै भ्याइदिइराख्यो कि है।
फिमेल राइडरहरू पनि टक्क केटीहरूले पनि गाडीहरू म्याक्सिमम् चलाइरहेको देखेँ कि मैले यहाँ बाटोमा।
हाम्रो सेक्कु गाडी राख्ने ठाउँ देखाउनेहरू त
देखाइदिउँ न देखाइदिउँ न केटाहरूलाई पनि कहिलेकाहीँ न्यु रोड एरियातिर गाडी साडी राख्नु पऱ्यो भने होइन, यहाँ देखाउँछ नि केटाहरू राख्छ नि त गाडी। सेक्कु त के भन्ने, पैसा तिर्नुपर्छ।
यताको माहौलै छ कि है।
अनि
किन्ने मान्छे बेच्ने मान्छे खै
त्यो माथि पनि देखाइदिउँ नि डम्मीलाई सिधा कि माथि
सेक्सी डमी देखाइदियो यहाँ कि पाइजाले। पाइजाको फेरि आँखै त्यस्तोमा जाने कि है। ओ यहाँ त छैन क्या ठाउँ, यहाँ भत्का क्या के हो गेट लाख त
खतरा छ त है, बवाल छ त अनि त्यो त।
के हो, यहाँ त टेन्सन होला जस्तो छ त यार। कमाल हुन्छ क्या यार।
ए यहाँ त के हो
सवारी साधन प्रवेश निषेध, जान्न क्या,
ल, सिस्टम चेन्ज भइसकेछ त अहिले त। जान्न होला त यार, जान्छ होला।
जान्न र कताबाट कताबाट दिदी? आजलाई यहाँबाट हाल्न दिन्न त, फर्काउनै गाह्रो हुन्छ, फर्काउनै गाह्रो हुन्छ। आजलाई यहाँबाट हाल्न दिन्न त। ए टेन्सन भयो
काठमाडौँको मान्छे भनेकै मान्दैन कि दाइ फेरि है।
लास्ट।
लेडो हुन्छ कि लेडो।
अब कसरी जाने त यस्तो मान्छे छ यहाँ, गाडी फर्काउने कसरी भन्ने कुरा हो क्या।
गाडी फर्काउनु त त्यहाँ लानु पाइन्छ होला नि त। केटाहरूलाई देखाएको है, अनि पनौती लाग्यो त यार।
केटाहरू पनौती रहेछ कि है,
त्यही त,
कुन बेला कसलाई ठोकिदिने हो थाहै हुन्न यार काठमाडौँमा त।
सिस्टम हेर न यहाँ केटाहरू फेरि
फर्काउन नि मैले 5 मिनट लाउँछ कि है, गाह्रो छ कि लास्ट यार, प्याक हुने यार कसम यार। अगाडिको गेटदेखि भनिदिन्छ यार सिधै यार।
कताबाट हो जाने अगाडिको गेट चाहिँ?
अब यतैबाट त होला नि, कहाँ कहाँबाट छिराइदिइराखेको हेर न बाइकहरू नि, यो त्यहीँ बस्दिन्छ कि फेरि हेर्नु फेरि मासला।
हामी मिसन पास भएपछि फेरि आउँछौँ है त केटा हो।
फाइनल्ली चाहिँ हामी चाहिँ पार्किङ भेटाइसकेको अवस्था होइन पाइछ, अन्डरग्राउन्डमा होइन, पुरै सेफमा पुरै अफ गर्नु पऱ्यो, गर्नु पऱ्यो।
अब चलिदिनु पऱ्यो। ब्याग बोक है,
यता खोला खोला भन्नु त सिकेको।
म खोलिदिन्छु। पाइजा अड्क्यो केटा हो, मुजी चाङै चाङमा अड्क्यो पाइजामा। ओइ मुजी झोलै खस्यो मुजी। यताबाट आउनु सक्छस्? सक्छस्?
पुग्नु यहाँ चाङ मिलाएर।
गाडीको चाबी खै त नि? गाडीको चाबी नै कता गयो यार? गाडीको चाबी झरेको क्या यता? यहाँ रहेछ, यहाँ रहेछ, भेट्यो। पर्फ्युम हानेर ह्यान्सी भयो है फेरि त्यो मा। ओए मा पैसा देखाइरहेको त पाइजाले त यार। ओए मा कुरी पैसै पैसाको बिट्टाले हानिदिन्छ क्या है पाइजा?
सबलाई हान्दिने।
आमा गाह्रो छ ल केटा, हामी पुगिसकेको अवस्था, हामी चाहिँ पुगिसक्यौँ। अब टक्क लगाएर निस्किन्छौँ अब।